यो भिडियो चाहिँ नेपाल प्रहरीहरूले हेर्छन् हेर्दैनन् है। नेपाल प्रहरीप्रति जनता कति आक्रोश रहेछन् त, बाफरे, छ्यान भरमै फिनिस। प्रहरीहरू र यो बसको खलासीहरू हुन्छ नि, उस्तै लाग्छ के, बोल्ने सहमतै छैन यार, शैली छैन क्या बोल्ने, थर्का बसको खलासी त्यस्तै बोल्छ, सेम पुलिस, नेपाल प्रहरी पुलिसहरू सेम त्यस्तै हो, त्यस्तै बोल्छ क्या। जनताको जागिर खाछ, त्यही जनताबाट तलब खाछ, त्यही जनतालाई लट्ठी हानेको छ, त्यही जनतालाई गोदिया छ, त्यही जनतालाई गोली हानेपछि त जनता आक्रोश हुँदैन? कति आक्रोश छ त। नेपाल प्रहरी सुध्रिनु जरुरत छ क्या। नेपाल प्रहरी नसुध्रे फेरि त्यस्तो दिन पछि फेरि त्यस्तो दिन नदोहोरियोस्, दोहोरिनु सक्छ। कति आक्रोश छ नि त नेपाल प्रहरीप्रति जनताहरू, बापरे। नेताको चाकरी गर्ने, ए बोल्ने शैली छैन भने यार। अस्ति मलाई बाटोमा आर्मीको त्यस्तो बोली हुँदो रहेछ, बाफरे, म त आनन्द लाग्यो क्या, खुसी। म उता पहाडमा फसेको थिएँ, काठमाडौँ फर्किँदा अगाडि नजानुस् हजुर नमस्कार भनेर नमस्कार गरेर आर्मी अफिसरले बाटोमा मलाई नमस्कार गरेर चाहिँ अगाडि कर्फ्यू छ, तपाईँ नजानुस्, तपाईँको सुरक्षाको जिम्मा म लिन्छु भनेर एकजना सिपाही राइफल राखेर बन्दुक बोकाएर एउटा सिपाही मसँग मेरो गाडीको सुरक्षा तपाईँलाई म सुरक्षा दिन्छु भनेर 1.5 घन्टा बस्यो त्यो मान्छे, त्यो आर्मी भाइ बिचरा। मलाई पो माया लाग्यो के, मेरो सुरक्षा प्रहरीले भए गोत्न सुरु गर्थ्यो होला, बन्दुक तेर्साउन बेल लाउँदैन थियो के। आर्मीमा त्यति हृदय रहेछ के, बाफ्रे, नेपाल प्रहरीमा त्यो छैन। त्यही भएर बागमती खोलै खोला गुको किनार गुको खोलै खोला भाग्नु दिन फेरि आउन सक्छ। नेपाल प्रहरीहरू सुध्रिनुहोस्, तपाईँहरूको बोल्ने शैली त्यो काँधमा फुली लाउने अफिसरहरूको पनि छैन, त्यो सिपाही जवानहरूको त झन् छँदै छैन बोल्ने सहमत, कसैको केही बोल्ने सहमतै छैन के। धम्का छ यार जनतालाई चाहिँ, त्यही जनताको जागिर खाएको छ, त्यही पब्लिकलाई धम्का छ, थर्का छ, सुध्रिनुहोस् के। तर त्यो धेरै गल्ती गरेका छन् है, प्रहरीको चेकपोस्टहरू चौकीहरू जलाएर त्यो जलाउनेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, खोजी खोजी तिनीहरूलाई चाहिँ कारबाही गरियोस्। त्यो भनेको प्रहरीको मात्रै होइन, साझा नेपाली हाम्रो सबैको सम्पत्ति हो त्यो होइन, तिनीहरूलाई चाहिँ कारबाही गरियोस्। त्यही भन्न चाहन्छु, नेपाल प्रहरी सुध्रिनुहोस्। तपाईँहरूप्रति जनता धेरै आक्रोश छन्, तपाईँहरूको व्यवहारले के व्यवहार गर्ने व्यवहारप्रति चाहिँ धेरै आक्रोश छन्। त्यही भएर जनता जागे भने कसैले केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। त्यही भएर नेपाल प्रहरी, नेपालको नेतागिरीहरू चाहिँ सुध्रिनु अति आवश्यक छ। हस्, धन्यवाद। यो शब्द गलत नजाओस्, तर यो सुझाव हो है, गलत भनेको छैन मैले। धन्यवाद, गल्ती भए माफी चाहन्छु।